सकिन लाग्यो, मलाई पनि हतार छ आज।
ल बिहान बिहान चाहिँ तँलाई के को हतार? कति नै जब नै फेस भयो कत्तिकै।
म त सबैलाई कति मिस गर्छु।
स्पेसली चाहिँ मदन लाल होइन।
कुरा त सुन्न पहिला। निर्मलले दोकान सम्हालिहाल्छ, म लोकल मार्केटहरू हेरिहाल्छु, त डिलर सम्हाल्नु नि भइगयो।
मिजेस।
ए हजुरै हो मिजेस भनेको? हजुरको नाम सुन्दा सुन्दा म अब हजुरलाई भेट्न आतुर भइरहेको थिएँ।
किन र? अटोग्राफै लिन आँट्यो क्या?
होइन, त्यही पनि।
ओ त्यहाँ यहाँ न, यहाँ मेरो बर्थडेमा।
के चाहिँ हेलो
हेलो, कति ढिलो आएको के त चाहिँ अब?
कसको बर्थडे हो? नीति?
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म।
कति राम्रो गाएको हौ मदन तिमीले, I like it.
जानुपर्छ, केटीहरूले थाहा पायो भने फेरि ल्याङ हुन्छ।
के हुन्छ, बर्थडे हो बालै भएन नि।
अरे तिमी यहाँ कसरी?
म यहाँ पार्ट टाइम काम गर्छु नि त।
हो र, बस न। अनि बिहान कलेज गएर काम गर्न नि भ्याउँछौ है? कसरी म्यानेज गर्छौ?
गर्नै पर्यो नि, बाध्यता भएपछि।
त्यो त हो, बाबुआमाको सम्पत्तिमा मोज गर्ने भन्दा पनि आफ्नै खुट्टामा उभिएर केही गर्नेलाई चाहिँ सम्मान गर्छ मान्नु।
Thank you. अनि तपाईँ चाहिँ एक्लै आउनुभएको?
होइन, बिएफसँग आएको।
BF?
Best friend.
Anyway, म यसरी धेरै बेरसम्म बस्नु मिल्दैन, अरू केही अर्डर गर्नुहुन्छ कि?
सरी, मैले भुलाएँ, अरू केही पर्दैन। Thank you.
Okay, see you.
Thank you baby, मेरो साथीको लागि यति धेरै सोचिदिएकोमा।
तिम्रो साथीले पनि त तिम्रो लागि धेरै सोच्नु भएको छ नि, त्यति गर्दा पनि के को thank you हौ?
मलाई त कस्तो डर लागिरहेको छ, कतै थाहा भयो भने नि।
ए डराउनु पर्दैन क्या, हुसेनलाई म मजाले चिन्छु, एकछिन रिसायो पनि त त्यस्तै हो, डराउनु पर्ने कुनै कुरै छैन नि।
त्यही त, त नडराइ बस्न, केही पऱ्यो हामी छौँ त।
त्यही त,
केही भयो भने म जान्दिनँ है।
ल ल
ल ल ल ल, thank you so much तिमीहरूलाई। तल एक्लै छ क्या त्यो, अहिले म लाग्छु ल, बाई बाई।
Hello, who's this?
Hi. Guess गर्नुहोस् त।
You kidding me?
No, I'm serious.
ए, को बोलेको भन, नत्र फोन राख।
कति छिटो रिस उठ्दो रहेछ है हजुरलाई। I'm Sara.
ओ, अनि सन्चै छौ?
Yeah, fine. सुन्नु न, हजुर फ्री हो?
फ्री नै छु, किन
होइन, फ्री हो भने भेट्नुहुन्थ्यो कि भनेर नि।
अहिले?
If possible.
तिमी कहाँ हो र?
Green Park.
A okay, I'm coming.
Okay, bye.
अनि कस्तो भयो त तिम्रो मावलीतिरको घुम्नु?
ठिकै भयो। अनि तिम्रो त पुरा चलिरहेको होला नि, एकल फोन पनि गरेनौ।
चल्दै होला? के चल्दै होला भनेको?
अनि किन कल नगरेको त? म गएपछि त तिमीलाई ढुक्क भयो होला है, डिस्टर्ब गर्ने पनि कोही भएन।
भयो भयो, बाङ्गो टिङ्गो कुरा नगर, के भन्नु खोजेको क्लियर भन न।
केही होइन, टाइम आएपछि भन्छु।
रिसाएको हो र? सेल्फी खिच्नुपर्ने हो?
नजिस्काउ है, अहिले मारिदिन्छु। अनि
कहाँ हिँडेको तिमी?
यहीँ साथीकोमा गएको, नोट लिनु थियो।
अनि आज काममा गएनौ?
गइनँ, घरमै काम थियो।
किन नि? तिमी पनि यही बाटो जाने होइन?
हो त।
आऊ बस, पुर्याइदिन्छु।
हुन्छ।
देख्यौ त मेरो प्लानले काम गरेको गरेन त?
के थाहा हो, रिस उठेमा त्यस्तो हुन्छ र?
हेर्दै जाऊ न,
ए अरूको कुरा छोड, मेरो लागि पनि टाइम देऊ।
मेरो सबै टाइम तिम्रै लागि त हो नि हौ।
ल सुन।
फेरि के केटाकेटी जस्तो आयो ए ल हिँड हिँड हिँड।
ए जाउँ न हौ, हिँड।
Hello,
Hi.
कतिखेर आयो?
अघि नै आएको।
ए, अनि आज त केही सामान छुटेन नि?
मतलब?
मतलब अस्ति वालेट छुटे जस्तो क्या।
ए त्यस्तो छैन, त्यो त तपाईँसँग भेट हुनु रहेछ, त्यही भएर गरले जोडाउनु मात्र भएको।
That was just a coincidence.
या तपाईँ साँच्चै के गर्नुहुन्छ? लाइक स्टडी, जब, कुनै बिजनेस? धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुरा तपाईँलाई थाहा छैन? मैले सोधेको क्वेसनको एन्सर दिनु त कहाँ हो कहाँ हो, अझै मेरो अगाडि सिगरेट तानिदिनु हुने?
तिमीले मलाई चिनेको कति दिन भयो? 2 दिन होइन? जम्मा 2 दिन होइन? हेर, मलाई स्मार्ट मान्छे मनपर्छ, तर ओभर स्मार्ट झन् मनपर्छ।
ओ my God, मेरो त सातै गएको तपाईँ रिसाउनु भएछ भनेर। अबदेखि त्यसो नगर्नु ल प्लिज।
साँच्चै तिमीले मलाई किन बोलायो यहाँ?
ए, मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ नि, म यो ठाउँमा नयाँ छु भनेर, त्यसैले कम्पनी दिनुहुन्छ कि भनेर।
कम्पनी मतलब?
हजुरको ठाउँमा घुमाउनुहुन्न मलाई?
सो तिमी घुम्ने हो?
या।
ल, let's go.
Please. Your name?
I am Yojana Shrestha from Birtamod, and I saw your advertisement in newspaper, so I came here.
Oh, very good. Beauty with brain. I like it. Height कति छ?
Sir, 5.5.
अनि weight?
Please, sir, come to the point.
Don't be angry. हेर, मलाई पर्सनल एसिस्टेन्ट चाहिएको हो, त्यसैले सबै कुरा त बुझ्नु पर्यो नि। अनि तिम्रो बोयफ्रेन्ड चाहिँ छ कि छैन नि?
I have, sir.
छोडिहाल, नत्र त्यसले तिमीलाई गरी खान दिँदैन। हेर, जब गरिसके पछाडि दिनरात सँगै हिँड्नुपर्ने हुन्छ, कहिलेकाहीँ त सँगै बस्नुपर्ने पनि हुन्छ। सो मैले भनेको मान्छौ भने बोयफ्रेन्ड आजै छोडिहाल। म तिम्रो लाइफ सेट गरिदिन्छु।
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुरा त।
फेरि एकचोटि
बाबा के भयो भएन होइन?
ल एक्सन। सो मैले भनेको मान्छौ भने जब आजै छोडिहाल।